Hello, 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 good evening everyone. ल, अघि मैले यो पिडिएफ पठाइदिएको थिएँ, हेऱ्यो त तिमीहरूले सल्भ गरेको?
Yes sir.
यसमा नबुझेको केही छ?
सर अहिले भर्खर पुगेको स्कुलबाट, अब देखेको मात्र छु, भित्र हेर्न बाँकी छ।
ए, हिजो जसरी हामीले त्यो इक्वेसन बनाएर गरेका थियौँ नि, अनि यसमा चाहिँ मैले इक्वेसन बनाइनँ, तर यसमा चाहिँ एउटा अर्को मेथड मैले गरेको छु। अब त्यो मेथड चाहिँ कस्तो छ भने म चाहिँ अलिकति एक्सप्लेन गरिदिन्छु है त। जस्तै हामीले यो एउटा ई पोइन्टमा निकाल्छौँ नि, यो हाम्रो प्याराबोला यसरी बन्छ कि यसरी बन्छ भन्ने कुरा डिसाइड गर्नलाई यो ई पोइन्टमा निकाल्नलाई हामीले के गर्नु पर्यो भने त यतापट्टिको सबै पार्ट हामीले हटाइदिनुपर्छ है। यतापट्टिको यो सबै पार्ट, राइटतिरको सबै पार्ट हामीले हटाउनु पर्यो। भन्दा भन्दै चाहिँ फिगर कस्तो आइदिन्छ भने चाहिँ यस्तो छ, यहाँ छ एउटा, अनि यसरी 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 चाहिँ फिगर आइदिन्छ। यहाँ हेर, अब यो फिगर हेर्छौ भने यो त हाम्रो कम्प्लिट ट्रायङ्गल त भएन नि। सो यस्तोमा के गरिन्छ भने चाहिँ यसलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरिदिन्छ। यो माथिको चाहिँ युभिएल भइदियो र यो तलको चाहिँ युडिएल भइदियो। सो जसरी यो कम्प्लिटको 30 छ भने, यो कम्प्लिटको जसरी यहाँ 30 दिएको छ भने ठ्याक्कै हामीले यदि यसको आधीमा लिँदैछौँ भने नि यसलाई 15 भनेर लियो हैन। यो कम्प्लिट 30 छ भने यो आधीलाई हामीले कति भनेर लियौँ, 15 भनेर लियौँ। सो यसको भ्यालु चाहिँ यहाँ 15 भइदिन्छ, यो जुन देखिरहेछौ यो भ्यालु चाहिँ 15 भइदिन्छ। सो यो जुन युडिएल हामीले एउटा गर्यौँ, यो युडिएल को भइदिन्छ 15 र यो माथिको युभिएल देखिरहेछौ नि, यो युभिएल पार्ट जुन देखिरहेछ माथिको, त्यसको भइदिन्छ 30 माइनस 15 भनेको यो पनि कति भइदियो हाम्रो 30 माइनस 15 भइदियो। सो यो भनेको चाहिँ सरी 15 नै हुन्छ यो पनि है। सो तिमीहरूले यहाँ सल्युसनमा हेर्छौ भने यहाँ हेर त, मैले चाहिँ यो ई पोइन्टमा गरेँ, यहाँ हेर एउटा चाहिँ 15 इन्टु 1 गरेको छु मैले, अर्को चाहिँ 1/2 इन्टु 1 इन्टु 13 माइनस 15 गरेको छु। यो दुईटा पार्ट मैले गरेको छु। यो दुईटा पार्ट चाहिँ त्यही एउटा युभिएल र एउटा युडिएल को लागि छ। 15 इन्टु 1 भनेको जस्तै यो भयो 15 है, यसको हाइट भयो 15 र यसको यो जुन लेन्थ हामीले देखिरहेको छौँ यो लेन्थ कति भइदिन्छ, 1 मिटर भइदिन्छ। र अर्को छ यो माथिको लोडको लागि। अब माथिको लोड हेर्छौँ भने यो कति हुन्छ, 1/2 इन्टु यसको बेस इन्टु यसको हाइट, यसको हाइट कति छ, 30 माइनस 15 छ। यसरी चाहिँ हामीले सियर फोर्स निकालिहाल्छौँ यो ई पोइन्टको। त्यस पछाडि चाहिँ अर्को इमेजिनरी हुन्छ, त्यो त यताको प्लस यताको दुइटैलाई जोडिदिने अनि डिभाइड बाई 2 गरिदिने। सो यो आयो 15 र अर्को आउँछ 7.5 जसरी हिजो आएको थियो। सो यसको फिगर हेर्छौ भने यहाँ हेर, यसको फिगर यो जुन इमेजिनरी छ, इमेजिनरी कति आएको छ 15 र एक्चुअल कति आएको छ 7.5। सो यसको यो जुन कर्भ हेर्छौ नि, इमेजिनरी भनेको 15, त्योभन्दा तल आउँछ 7.5। सो यो हाम्रो कर्भ चाहिँ तलबाट पास हुन्छ, यसरी माथिबाट चाहिँ जाँदैन। त्यस्तै हामीले मोमेन्टको लागि पनि गर्छौँ। मोमेन्टमा हामीले के गर्यौँ भने हामीले लेफ्टबाट नगएर मोमेन्टको लागि हामीले राइटबाट गरेका छौँ। यो जुन हामीले गरे हो नि, यो चाहिँ हामीले राइटबाट गरे हो। जस्तै हाम्रो फिगर केही यस्तो छ, एउटा लोड यहाँ छ र यो यस्तो छ भने यो ई पोइन्टको मोमेन्टको लागि चाहिँ हामीले यति मात्रै कन्सिडर गरेको, यो राइटको पोर्सन मात्रै, यो राइटको पोर्सन मात्रै हामीले कन्सिडर गरेको। अब यसको पोइन्ट लोड यहाँ कति एक्ट गरिरहेछ होला, यसले दिने के छ, क्लकवाइज छ र राइटबाट लेफ्टतिर गइरहेछ भने चाहिँ क्लकवाइज के भइदिन्छ हाम्रो नेगेटिभ भइदिन्छ। त्यही भएर यहाँ चाहिँ माइनस गरेँ मैले, यो माइनस त्यसकै लागि भयो। अनि 1/2 इन्टु 1, 1 भनेको यो डिस्टेन्स छ, 15 भनेको यो भयो है, into 1/3 of 1, 1/3 of 1 किन, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स, मोमेन्ट दिने डिस्टेन्स है।
ल एकचोटि यो सल्भ गरेको चाहिँ कम्प्लिट हेर्नु आफैले, र बुझेन भने चाहिँ मलाई भन्नु है। यसमा खालि यति ध्यान दिने, यो सियर फोर्समा मैले त्यही दुईटा पार्टमा चाहिँ डिभाइड गरेर गरेको छु त्यसलाई। यसमा चाहिँ इक्वेसनको युज गरिनँ, जस्ट दुईटा पार्टमा डिभाइड गरिदिएँ अनि त्यति गरेको। त्यस पछाडि अब डायग्राम बनाउन त आइहाल्छ, भ्यालुहरू सबै राख्ने, कस्तो कस्तो डायग्राम बन्छ भन्ने कुरा सायद हामीलाई थाहा नै छ सबैलाई। सो त्यहाँबाट हामीले डायग्राम बनाइहाल्छौँ।
सर
हजुर,
त्यो स्यागिङ र हगिङको कन्सेप्टमा भन्दाखेरि यो भन्दाखेरि बेन्डिङ मोमेन्टलाई माथि लिन्छ अरे तल लिन्छ अरे, त्यो मलाई अलिकति कन्फ्युज पारेको छ कि किन हो त्यसो।
अब त्यसले चाहिँ फरक भएन। अघि तिमीले मेसेज गरेको थियौ होइन ग्रुपमा?
हजुर हजुर, मैले नि भनेको थिएँ, किनभने मेरो बुकले हरेक क्वेसन त्यस्तै सल्भ गरायो कि।
अब क्लासमा ल एकैछिन है, यहाँ म भनिदिन्छु। अब त्यसले चाहिँ फरक पर्दैन। जस्तै यहाँ हेर, यो छ मेरो बेस लाइन, बेस लाइन भन्नाले रिफरेन्स लाइन भनौँ यसलाई। यो भनेको जिरो लाइन हुन्छ। अब जिरोबाट माथि तिमीले प्लस लिँदैछौ भने तल माइनस हुन्छ सबै भ्याल्यु, होइन? यदि तिमीले माथि माइनस लिइरहेछौ भने तल प्लस हुन्छ, यसले चाहिँ केही पनि फरक पार्दैन। तर सियर फोर्सको लागि पनि तिमीले त्यस्तै गर्नु पर्यो जसरी बेन्डिङ मोमेन्टको लागि गरेको छ। भन्नाले यदि माथि प्लस लिइरहेछ भने दुइटैमा माथि प्लस हुनु पर्यो, यदि माथि माइनस लिइरहेछ भने दुइटैमा माथि माइनस हुनु पर्यो। यसले चाहिँ केही फरक पार्दैन, यसरी साइन जहाँ लिँदा पनि भयो।
होइन सर, म त्यो 11 क्लासमा पढ्दा होइन, मेरो कलेजको टिचरले भन्नुभएको थियो कि यसको जस्ट अपोजिट हुन्छ, सेयर फोर्सलाई माथि पोजिटिभ लिनु अनि बेन्डिङ मोमेन्टलाई तल पोजिटिभ लिनु रे।
खै त्यस्तो त केही छैन,
ए त्यही भएर अलिकति कन्फ्युज भएर सोधेको हजुरसँग।
होइन त्यस्तो केही छैन। त्यो जस्ट सरले चाहिँ किन भन्नुभयो होला भने हामीले एउटा कुरा भन्छु है, जसरी यो बिम छ, बिमबाट तिमीले यसरी माथि चाहिँ लोड लगायो बिममाथि।
ए हस् हुन्छ। हजुर।
अब यो बेन्ड हुँदा चाहिँ यसरी बेन्ड भइरहेछ, मानौ यसरी बेन्ड भइरहेछ। यो बेन्डलाई चाहिँ हामीले के भन्छौँ? स्यागिङ भन्छौँ कि हगिङ भन्छौँ?
स्यागिङ।
यस्तोलाई चाहिँ स्यागिङ भनिन्छ र यसलाई चाहिँ पोजिटिभ मानिन्छ है, यसलाई चाहिँ पोजिटिभ मानिन्छ। अब यहाँ हेर, मैले पोजिटिभ त यता माथितिर देखाएको छु फिगरमा, तर एक्चुअलमा त यस्तो आइरहेछ होइन, एक्चुअलमा त यस्तो आयो नि त।
हजुर।
सो यसलाई चाहिँ रिफरेन्स मानेर सायद भन्नुभयो होला है। अब हगिङ भनेको लाइक यो छ हगिङ, हगिङलाई चाहिँ नेगेटिभ लिइन्छ, स्यागिङलाई पोजिटिभ लिइन्छ। तर मैले यही सेपको यहाँ हेर त पोजिटिभ लिएको छु नि त। अब त्यसले चाहिँ केही फरक पर्दैन। हामीले यहाँ जुन डायग्राम देखाउँछौँ नि, यो बिएमडी र एसएफडी देखाउँछौँ। अब यदि हामीले माथि माइनस लिइरहेछौँ भने चाहिँ दुइटैमा माथि माइनस लिने, र यदि प्लस लिइरहेछौँ भने दुइटैमा तल प्लस लिने, त्यसले चाहिँ केही पनि फरक पार्दैन।
ए हस् हुन्छ।
जस्ट हामीले यति बुझ्नुपर्छ, स्यागिङ भनेको पोजिटिभ हो, हगिङ भनेको नेगेटिभ हो, त्यति छ। अब जस्तै यही नेगेटिभ आयो, यसको मतलब यो होइन कि बेन्ड हुँदा चाहिँ यसरी बेन्ड हुन्छ। यो जुन हामीले इन्क्लाइन्ड देखिरहेछौँ, यो इन्क्लाइन्ड बेन्ड हुन्छ भनेर चाहिँ नबुझ्ने, यो जस्ट डायग्रामले मात्रै देखाएको हो, भ्याल्यु चाहिँ यसरी चेन्ज भइरहेछ यसले भनेको छ है। अब यहाँ पनि हगिङ र स्यागिङ छ भने पछाडि यो माइनस छ भने यो पक्कै पनि हगिङ छ, यहाँ प्लस छ भने यो पक्कै पनि स्यागिङ छ, यो माइनस छ भने पक्कै पनि हगिङ छ, यसरी बुझ्ने।
हस् हुन्छ।
अनि क्यालकुलेसनको लागि एकचोटि हेर्नु आफैले, कतै कन्फ्युजन भयो भने सोध्नु नि मलाई है।
हेरेँ सर, ठिक छ, छैन कन्फ्युजन।
ल एउटा अर्को नि क्वेसन छ, मैले चाहिँ यो डिप्लोमाको किताबबाट एउटा क्वेसन लिएको छु फेरि। अब यो क्वेसन चाहिँ सँगसँगै सल्भ गरौँ ल। यो क्वेसन चाहिँ आफैले सल्भ गरिहाल्यो भने जस्तो सुकै पनि प्रब्लम सल्भ गर्न सकिन्छ होला यो बिएमडी र एसएफडी को लागि, किनभने यसमा सबै।
सर तपाईँले कुन बुक फलो गर्नुहुन्छ भन्दाखेरि कुन पब्लिकेसनको?
हजुर, अब पब्लिकेसन खै मसँग दुई तिनवटा किताब छ हौ, कुन भन्नु।
सर हेरिटेजको पनि गर्नुहुन्छ कि?
एउटा हेरिटेजको त डिप्लोमावाला छ मसँग, अर्को मैले हेर्नुपर्छ कुन पब्लिकेसन छ।
यो के भन्छ अरे हेरिटेज पब्लिसर होइन, त्यो हाम्रो त्यही हो हेरिटेजको।
मसँग चाहिँ अर्को अर्को पनि दुईवटा छ, एउटा चाहिँ डिप्लोमाको छ। मलाई चाहिँ यो 12को भन्दा चाहिँ डिप्लोमाको अलिक बेसी मन पर्यो किताब, अनि सबै पढ्ने कुराहरू त्यही हो।
सर हामी पनि त डिप्लोमा नै हो त सायद।
तिमीहरूको त 9 to 12 होइन?
हजुर।
9 to 12लाई कहाँ डिप्लोमा भन्न मिल्छ त?
अनि
तिमीहरूको त यो सेकेन्डरी लेभलको भइहाल्यो
ए म त डिप्लोमा भन्ने सम्झिन्थेँ।
होइन? अब सर्टिफिकेट पाउने चाहिँ त्यही इक्विभ्यालेन्ट पाउने हो, ओभरसियरवाला नै हुन्छ होइन, तर भन्नलाई चाहिँ डिप्लोमा भनिँदैन।
हजुर।
तिमीहरूको चाहिँ सेकेन्डरी लेभलको डिग्री हो।
ए हस्।
डिप्लोमा भनेको चाहिँ त्यही 3 वर्ष कोर्स 10 पछाडिको।
ए, उनीहरू भन्दाखेरि चौथो तहसम्म होइन?
चौथो तहसम्म चाहिँ 10 पछाडि भयो। जस्तै अब हामीले 12 कम्प्लिट गर्यो है, 12 कम्प्लिट गर्यो भने चाहिँ फिफ्थ लेभलसम्म लड्न पाइन्छ।
हजुर। हजुर।
डिप्लोमा गरेकाहरूले पनि फिफ्थ लेभलसम्म लड्न पाइन्छ,
ए।
डिप्लोमाले पनि फिफ्थ लेभलसम्म लड्न पाइन्छ। अब ब्याचलर गरिहाल्यो भने चाहिँ सेभेन्थ लेभलसम्म लड्न पाइन्छ। जस्तै मेरो ब्याचलर कम्प्लिट छ भने म चाहिँ सेभेन्थसम्म पाउँछु।
ए, हस्।
ल, यो क्वेसन चाहिँ गर्न सकिन्छ हेर त।
सकिन्छ sir.
A B C D E अनि एफ।
सर, यो युबिएलको लोड इन्टेन्सिटी कति हो?
यो 3 kilonewton per meter, sorry युभिएल को 1 किलोन्युटन पर मिटर, यो 1 मात्रै छ।
होइन, युबिएलको लागि।
यसलाई कसरी गर्छौ भन त मलाई खालि यो डी पोइन्टमा।
टीमा त्यो इक्विलिब्रियममा मेन्टेन गर्नलाई त्यो टी पोइन्टको जस्ट माथि 4 किलो न्युटन अपवार्ड, 4 किलो न्युटन डाउनवार्ड त्यसलाई लगाएपछि 4 इन्टु 0.5 गर्दा एउटा चाहिँ मोमेन्ट आउने भयो। त्यसको माथि चाहिँ जस्ट 4 किलो न्युटनको एउटा पोइन्ट लोड लाग्ने भयो।
अब यहाँ हेरौँ, यसमा चाहिँ हामीले हल्का ट्रान्समिसिबिलिटी पनि युज गरिहाल्छौँ है। जस्तै हामीलाई के यस्तो दिएको छ, यस्तो दिएको छ, यहाँ छ हामीलाई 4 र यहाँ छ हामीसँग 0.5 मिटर हैन। अब हामीले के गर्छौँ भने हामीले चाहिँ यसलाई एउटा कपलमा लिएर जान्छौँ। यो कपल भनेको जस्तै यहाँ यो 4 छ भने हामीले एउटा 4 यहाँ तलबाट पनि लगाइदिउँ, हामीले एउटा 4 यसरी तलबाट लगाउँछौँ। अब यदि हामीले यो सिस्टम आउनु पहिलेदेखि इक्विलिब्रियममा छ एकछिनलाई, हामीले के गर्यो भने यहाँ तलबाट एउटा लोड लगाइदियौँ। अब यो तलबाट लोड लगायो भने त इक्विलिब्रियमबाट हट्यो नि त। अब यसलाई फेरि इक्विलिब्रियममा ल्याउन हामीले के गर्नुपर्छ त, माथिबाट फेरि त्यही इन्टेन्सिटीको अर्को लोड लगाउनु पर्यो। यो 4 को थियो, मैले यसलाई कपल बनाएर यहाँ 4 को लगाइदिएँ। अब यो 4 को छ भने यसको इक्विलिब्रियम मेन्टेन गर्नलाई यो माथिबाट फेरि मैले के गर्नुपर्छ त, सरी 4 किलोन्युटनको लोड फेरि मैले लगाउनु पर्यो हैन इक्विलिब्रियममा ल्याउनलाई। अब यहाँ हामीले हेर्छौँ भने यो एउटा सिस्टम बनिहाल्यो, एउटा यो कपल छ र यहाँ एउटा लोड छ, पोइन्ट लोड छ। अब यो कपलले यहाँ के गर्छ भने एउटा मोमेन्ट प्रोभाइड गर्छ। यदि हामीले हेर्छौँ भने यो यस्तो भइदियो। अब यो केही यस्तो छ, एउटा यो कपल छ यसरी हैन। अब यसले दिने मोमेन्ट भनेको कुन डाइरेक्सनमा हो हेर त, यो कुन डाइरेक्सनमा घुमाउन खोजिरहेछ, यसलाई एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउन खोजिरहेछ, एउटा मोमेन्ट दिन्छ र मोमेन्टको इन्टेन्सिटी कति भइदिन्छ भने 4 इन्टु 0.5 भइदिन्छ, मतलब 2 किलोन्युटन मिटरको एउटा मोमेन्ट भइदियो। र अर्को यसमा के छ भने यहाँ एउटा लोड पनि एक्ट गरिरहेछ। अब यो जुन लोड यहाँ एक्ट गरिरहेछ, यो प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले गर्दा चाहिँ यो लोडलाई हामीले के गर्छौँ भने यो पोइन्टमा देखाउँछौँ, डी पोइन्टमा। सो यही फिगरलाई अब हल्का मोडिफाई गरेर हामीले के गर्न सक्छौँ भने सेम सबै कुरा जस्ताको त्यस्तै हुन्छ है, सबै कुरा जस्ताको त्यस्तै हुन्छ, खालि यो डी पोइन्टमा हामीले के गर्ने हो भने एउटा चाहिँ पोइन्ट लोड देखाइदिन्छौँ। यो पोइन्ट लोड भनेको यहाँ जुन आएको छ 4 किलो न्युटनवाला, यो हामीले पोइन्ट लोड देखाइदियौँ। र अर्को के भइदिन्छ भने यहाँ एउटा एन्टी क्लकवाइजमा मोमेन्ट आइदिन्छ। यो मोमेन्टको म्याग्निट्युड कति भइदिन्छ? 2 किलोन्युटन मिटर भइदिन्छ। बाँकी यो सबै कुरा जस्ताको त्यस्तै हुने र पछि हामीले सल्भ गर्दा जसरी पहिले गरिरहेको थियौँ नि त्यस्तै गर्छौँ हामीले। अर्को कुरा यसमा एउटा इन्क्लाइन्ड लोड पनि दिएको छ, यसलाई हामीले के गर्नु पर्यो भने रिजल्भ गर्नु पर्यो। यसको दुईटा कम्पोनेन्ट, जस्तै यसरी लोड आइरहेछ भने यो कति एङ्गल बनाएको छ? 30 डिग्रीको एङ्गल बनाएको छ, मानौ होइन, अब त्यति नै बनाएकै छ। सो यसको अब दुईटा कम्पोनेन्ट हुन्छ। दुईटा कम्पोनेन्ट चाहिँ कहाँ कहाँ हुन्छ भने ठ्याक्कै यसको मुखमा ल्याएर जोडिदिने। एउटा लोड मैले यसरी ल्याएर जोडिदिएँ, अर्को चाहिँ यसरी ल्याएर जोडिदिएँ। यो 4 छ भने यो कति भइदिन्छ? 4 cos 30 र यो भइदिन्छ 4 sin 30। जुनसँग अहिले एङ्गल बनाएको छ त्यसमा cos जान्छ र अर्कोमा चाहिँ sin जान्छ, यति याद राख्ने रिजल्भ गर्दा। सो एउटा यो भयो, यहाँ सपोर्ट आयो। त्यस पछाडि यहाँ जुन यो लोड छ यो लोडमा के भइदिन्छ भने अब दुईटा कम्पोनेन्ट आउँछ, एउटा हरिजेन्टल कम्पोनेन्ट अर्को भर्टिकल कम्पोनेन्ट। यो भइदिन्छ 4 cos 30, यो भइदिन्छ 4 sin 30, 4 sin 30। अब यसको काम चाहिँ छैन है, अब यो जति काम हुन्छ यो भर्टिकल र हरिजेन्टलको हुन्छ, यसको काम अब छैन, यो इन्क्लाइन्डको काम छैन अब। र यहाँ हाम्रो यो अब युभिएल र युडिएल त छँदैछ। यो भनेको 1 किलो न्युटन पर मिटर, यो भनेको चाहिँ 3 किलो न्युटन पर मिटर र यहाँ एउटा रोलर सपोर्ट छ। यति गर्न सकिन्छ होला नि। अब यसलाई त सल्भ गर्ने त्यही तरिकाले जुन तरिकाले हामी पहिले गरिरहेको थियौँ, गर्न सकिन्छ।
सकिन्छ होला अब।
ल एकचोटि खालि रियाक्सन क्यालकुलेट गर त यसको, मलाई खालि रियाक्सन क्यालकुलेट गरेर भनिदेऊ त कति कति आउँछ सबैजनाले।
क्वेसन देखाइसियो न सर, माथि होला। ठिक छ।
भएन।
एकछिन सर, एकछिन।
सर।
हजुर।
सर, यसमा त भन्दाखेरि दुई दुईवटा इक्वेसन बनिरहेको छ, मोमेन्टको पनि अनि के भन्छ अरे त्यो भर्टिकल फोर्सको पनि।
मोमेन्टको त इक्वेसन नभन्नु पर्ने, सुरुमा के गर्यो, मोमेन्ट गर्यो कि भर्टिकल गर्यो?
पहिला मोमेन्ट गरेँ, त्यो मोमेन्टको यहाँ एउटा जुन रोलर सपोर्ट छ त्यसको पनि, अनि एउटा यो हिङ सपोर्ट छ त्यसको पनि।
ए होइन, मोमेन्ट चाहिँ कुन पोइन्टमा जिरो गर्यो र? एमा?
ए हजुर।
उता चाहिँ नगर्नु क्या कहिले पनि।
ए।
जहिले हामीले अब यो जुन हामीलाई सपोर्ट दिएको हुन्छ नि त्यो सपोर्टमा मोमेन्ट जिरो गर्ने, होइन भने त त्यो इक्वेसन फर्म हुन्छ त्यस्तोमा।
भयो sir.
कति आयो भन त?
Sir, REX minus 3.46 kilonewton.
REX भनेको कति?
46 kilonewton.
-3.46 kilo newton. Okay.
REY equals to 3.44 kilonewton.
REY भनेको कति भन्यो?
3.44 kilonewton.
3.44 kilo newton
And RBY equals to 9.56 kilonewton.
अनि 9.56 kilo newton. ल, अरू कसैले सल्भ गरेको छ? अब मसँग जुन यहाँ किताब छ, अब किताबको सल्युसन चाहिँ मैले चेक त गरेको छुइनँ है, बट यहाँको सल्युसन के छ भने यो आरइएक्सको जस्ताको त्यस्तै छ, -3.46 किलो न्युटन, र आरइवाई चाहिँ यहाँ कति देखाइरहेछ भने 4.08 देखाइरहेछ मलाई, र आरबिवाई चाहिँ 8.92 देखाइरहेछ। यो किताबले चाहिँ यति देखाइरहेछ, अब करेक्ट छ कि छैन मलाई चाहिँ यसले थाहा भएन, because calculation check गरेको छुइनँ मैले। यतिकै एकचोटि इक्वेसन लेखेर चेक गरिहालौँ न एउटा कुनैको। जस्तै मैले यो ई पोइन्टमा चाहिँ summation at moment at E equal to 0 गरिदिएँ र क्लकवाइज मोमेन्टलाई मैले पोजिटिभ अज्युम गरेँ। यसो गर्दा चाहिँ इक्वेसन मसँग के के बन्ला त? एउटा यसको भर्टिकल
ए भन्दाखेरि जहाँ त्यो अननोन दिएको हुन्छ, रियाक्सन दिएको हुन्छ, त्यहाँनिर हामीले मोमेन्ट लिने होइन?
जहिले पनि त्यस्तै गर्ने,
त्यो त्यो भन्दाखेरि कोर्नरमा रहोस् या नरहोस्, बिचमा होस् या जहाँ होस् त्यहाँ पनि।
त्यसले फरक पर्दैन,
ए हस्।
चाहे त्यो बीममा होस् चाहे त्यो ट्रसमा होस्, जहाँ सबभन्दा बेसी अननोन हुन्छ नि त्यो ठाउँमा चाहिँ रियाक्सन जिरो गरिदिनु, रियाक्सन भन्छु त्यो मोमेन्टलाई जिरो गरिदिनु।
मोमेन्टलाई हजुर।
जुन ठाउँमा सबभन्दा बेसी अननोन छ त्यो ठाउँमा। ट्रसमा चाहिँ धेरै हेल्पफुल हुन्छ यो कुरा। अब यसमा त एउटा होस् दुईवटा होस् फरक परेन। ल एकचोटि हामी चाहिँ summation of moment at E is equal to 0 गरिरहेछौँ है। यो ई पोइन्टमा सबै मोमेन्टको अब निकालौँ त भ्यालु कति कति आउँछ। जस्तै यो छ मेरो A B C D E अनि यो एफ, यो छ 2 मिटर, यो छ 2 मिटर, यो छ कति 1 मिटर, यो पनि 1 मिटर र यो 1.5 मिटर भयो। यसको नाम के दिएँ भने आरबिवाई दिएँ मैले। सो आरबिवाई यसले कुन डाइरेक्सनमा दिन्छ? क्लकवाइज नै दिन्छ होइन। यो ई को लागि चाहिँ आरबिवाई इन्टु डिस्टेन्स कति आइदिन्छ 2 1 3 3 1 4। ल त्यस पछाडि अब यो युडिएल, यो युडिएलले चाहिँ यसलाई एन्टी क्लकवाइज घुमाउन खोज्छ। सो -3 इन्टु 2 भनेको यसको यो लोडको म्याग्निट्युड भयो, इन्टु डिस्टेन्स कति छ हेरौँ, 1 प्लस 1 2 2 4 4 1 5, यसको चाहिँ आधीमा एक्ट गरिरहेको हुन्छ नि त, त्यही भएर 1 लिएको। त्यस पछाडि अब यो युबिएल, युबिएलले पनि एन्टी क्लकवाइजमा घुमाउँछ। सो -1/2 इन्टु 2 इन्टु 1, यति गर्दा चाहिँ यसको म्याग्निट्युड आयो लोडको, एन्ड इन्टु डिस्टेन्स कति लिने होला त भन त? यो चाहिँ एक्ट गर्ने भनेको यहाँ हो। सो यसको लागि चाहिँ डिस्टेन्स कति हुन्छ भन त मलाई?
0.33.
जस्तै यो 1 प्लस 1 भनेको त यो 2 भइहाल्यो, 2 प्लस 1/3 लिने कि 2/3 लिने?
ए 2 मिटरको यसमा हो सर यसमा।
1/3 लिने, 1/3।
मलाई चाहिँ यहाँबाट चाहिएको छ, यति डिस्टेन्स चाहिएको न हो मलाई, यो डिस्टेन्स चाहिएको हो। सो मैले 2 प्लस 1/3 इन्टु 2 गर्छु है। ल त्यस पछाडि चाहिँ यो 4 किलो न्युटन, यो 4 किलो न्युटनले कुन डाइरेक्सनमा दिन्छ? एन्टी क्लकवाइजमा। सो -4 इन्टु 1, डिस्टेन्स 1 छ त्यहाँको। अर्को एउटा मोमेन्ट यहाँ पहिल्यैदेखि छ, सो यो मोमेन्ट पहिल्यैदेखि छ भने यसलाई मैले -2 गरिदिएँ, एन्टी क्लकवाइज डाइरेक्सनमा छ। अब यो हेर्छु भने यहाँ हेर त इन्क्लाइन्डको लागि इन्क्लाइन्डको एउटा भर्टिकल कम्पोनेन्ट छ, एउटा हरिजेन्टल कम्पोनेन्ट छ। हरिजेन्टल कम्पोनेन्ट चाहिँ यही पोइन्ट भएर पास हुन्छ, यसरी हेर्छौँ भने यही पोइन्ट भएर जान्छ। त्यही भएर यो 4 cos 30 ले दिएन, तर 4 sin 30 ले चाहिँ कुन डाइरेक्सनमा दिन्छ? क्लकवाइज डाइरेक्सनमा दिन्छ। सो प्लस 4 sin 30, यो 4 sin 30 भनेको 4 इन्टु sin 30 भनेको 1/2। सो यो भनेको कति भइदिन्छ? 2 भइदिन्छ। So 2 into 1.5 is equal to 0। अब यहाँबाट सल्भ गर्दा आरबिवाई को भ्याल्यु कति आउँछ हामीलाई? ल यो इक्वेसन सल्भ गरेको थियो होला होइन?
त्यो मेरो युबिएलको लेन्थमा 1 मिटर लेखिया रहेछ कि सर, त्यही भएर मिस्टेक पऱ्यो।
ए ल एकचोटि यो इक्वेसन सल्भ गरेर हेर्नु, यो कति आउँदो रहेछ? 8.92 नै आउँछ कि कति आउँछ चेक गरिहाल्नु एकचोटि आरबिवाई को भ्याल्यु। मेन कुरा के हुन्छ भने यदि हामीले रियाक्सन्स, यो जति पनि रियाक्सन हुन्छ नि अननोन रियाक्सनहरू, यो रियाक्सन्स यदि हामीले करेक्टली डिटरमाइन गरिहाल्यौँ भने सियर फोर्स र बेन्डिङ मोमेन्टमा त्यति धेरै प्रब्लम हुँदैन। त्यसको लागि चाहिँ हामीलाई खालि साइन कन्भेन्सनहरू थाहा हुनु पर्यो। सियर फोर्समा त्यति धेरै भएन। मोमेन्ट निकाल्ने बेला फेरि त्यही मोमेन्टको क्यालकुलेसन जुन हामीले गर्छौँ, प्लस कति बेला लिने, माइनस कति बेला लिने, डिस्टेन्स कति लिने, त्यसमा चाहिँ कुनै कुनै बेला रङ भइरहेको हुन्छ। तर यो हामीले रियाक्सन करेक्ट निकालिहाल्यो भने चाहिँ हाम्रो 60% काम सकिहाल्छ। बाँकी अब डायग्राम बनाउने कुराहरू त्यस्तै छ जसरी पहिलेको क्वेसनहरूमा थियो।
9.34 आयो सर।
कति? 9.34
Minus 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 9.34।
माइनसमा आयो?
हजुर।
8.917।
माइनसमा त नआउनु पर्ने, त्यही एकचोटि फेरि चेक गर ल क्यालकुलेसन। कति भन्यो? 8 पोइन्ट,
917।
यहाँ किताबमा चाहिँ 8.92 दिएको छ, यसलाई राउन्ड अफ गरेर त्यो माइनसमा चाहिँ आउँदैन, एकचोटि त्यो चेक गर ल फेरि क्यालकुलेसन। यसको रियाक्सन क्यालकुलेट गर त कति आउँछ।
16.25 र 8.75 किलोन्युटन।
कति कति भनिरहेछौ?
16.25 र 8.75 आयो सर मेरो।
यहाँ हेर त, यो जुन हाम्रो बिम छ यो बिम सिमेट्रिकल छ कि छैन लोडिङ कन्डिसन
सिमेट्रिकल छ दुवैतिर, 5 5 किलोन्युटन 3 3 छ।
होइन? यता पनि युबिएल छ, उता पनि युबिएल छ, ठ्याक्कै 5 मिटर छ, 5 मिटर छ, यता 3, यता पनि 3 र बिचमा एउटा 10 छ। भने पछाडि यो हाम्रो सिमेट्रिकल हुने भयो। सो एउटा कुरा के याद राख्ने भने यदि यस्तो सिमेट्रिकल छ, लोडिङ कन्डिसन सिमेट्रिकल छ भने चाहिँ जति यो आरएवाई हुन्छ नि त्यति नै हाम्रो यो पनि हुन्छ। यो आरएवाई र आरसिवाई बराबर हुन्छ।
सर आरए के भन्छ अरे त्यो आरएसी जुन छ त्यो 13.75 हो।
कुन
यो साइडको सीवाला।
यो भनेको आरसिवाई भनेको
हजुर
12.5 12.5 आउनुपर्ने। हेर त एकचोटि फेरि क्यालकुलेसन,
13.75 आइसक्यो।
Because यो दुइटैले के गर्छ भने माथिबाट आएको सबै लोड थाम्ने हो, यो दुइटा मिलेर यो सिमेट्रिकल छ भने चाहिँ दुइटैको बराबर हुने हो। अब यो टोटललाई तिमीले यदि जोड्छौ भने चाहिँ माथिबाट आएको जति पनि लोड छन्, जस्तै यहाँ हेर यसको लागि चाहिँ कति भइदिन्छ, 1/2 इन्टु बेस इन्टु हाइट भयो प्लस 10 भयो।
यो मैले अलिकति मिस्टेक कहाँ गरेको छु, त्यो त्यसको लेन्थ होइन के, यो 90 डिग्रीबाट यो साइड लिँदा B/3 लिनु पर्ने, मैले 2/3 लिएँ।
हजुर ए यसरी हेर्छौ भने यो टोटल कति आइदिन्छ हाम्रो, 5 3 जा 15 र यतातिर 5 3 जा 15, हाफ हाफ छ भने फुल भयो 15 10 25। अब यो 25 को आधी आधी चाहिँ दुइटैतिर डिस्ट्रिब्युट हुन्छ, यो दुइटै मिलेर चाहिँ यो 25 थाम्ने हो। सो 12.5 अनि 12.5। यसमा सानो कतै एउटा सानो मिस्टेक भयो भने पुरै न्युमेरिकल रङ हुन्छ, यति याद राख्ने। सानो मिस्टेकले पुरै न्युमेरिकल खाइदिन्छ, चाहे त्यो प्लस माइनसमा मिस्टेक भए पनि गयो, त्यो एउटा डिस्टेन्समा मिस्टेक भयो भने पुरै न्युमेरिकल रङ भयो।
सर मेरो 12.5 त्यही थियो मिस्टेक, जस्ट मात्र त्यहाँ 2B/3 गरिदिएँ मैले B/3 को सट्टा।
12 पोइन्ट ए ल आयो होइन यति यति।
यस
ल यसको लागि चाहिँ डिस्टेन्स लिँदा तिमीहरूले यो डिस्टेन्स लिनु पर्यो। जस्तै अब यसमा गरिरहेछौ भने चाहिँ एमा मोमेन्ट 0 गरेको छ भने त यो डिस्टेन्स लिनु पर्यो, यो भनेको 1/3 अफ 5 लिनु पर्यो। अब यसको लागि चाहिँ डिस्टेन्स लिइरहेछ भने चाहिँ के हुन्छ, यसको लागि लिइरहेछ भने यो कम्प्लिट 5 र प्लस यति यति भनेको 2 इन्टु 5/3।
10/3 भइहाल्छ यो, अनि यो 5/3 भइहाल्छ यो साइड।
ल यस्तो यस्तो अब यो युबिएल वाला आयो भने चाहिँ कन्फ्युज नभइकन यो डिस्टेन्स लिने, because डिस्टेन्समा चाहिँ धेरै मिस्टेक भइरहेको हुन्छ। 1b/3 हो, अब कति कति छ त्यो सब हल्का मिलाएर लिने यसमा। र एकचोटि यो रियाक्सन मिस्टेक भयो भने कम्प्लिट मिस्टेक भइहाल्यो, रियाक्सन राइट भयो भने चाहिँ यो न्युमेरिकल राइट हुने चान्स चाहिँ धेरै बढ्छ हाम्रो। सो यसरी त अब प्रब्लम हुँदैन होला नि रियाक्सन निकाल्न।
हुँदैन सर, एक दुईवटा त्यो प्र्याक्टिस गराइदिनु होला, के भन्छ अरे त्यो जहाँ इमेजिनरी अनि रियल जुन हुन्छ नि त्यो वाला अनि इमेजिनरी वाला।
ए इमेजिनरी एन्ड रियलको लागि चाहिँ हामीले के गर्नु पर्यो भने जस्तै हामीले कुन क्वेसनको लागि हेरौँ, यसैको लागि गर्ने एउटा।
सर
यो आएको छ 12.5, कुन यो ठुलोवाला,
अघिकै क्वेसनमा गरौँ न सर एकचोटि। त्यो दुई दुईवटा लोड कम्बिनेसन छ नि त्यसमा, युडिएल प्लस युबिएल वाला।
यो भनेको।
अँ।
ल यसको लागि चाहिँ फेरि मैले एउटा फिगर तल बनाएँ है, कि तिमीहरूले फिगर बनाएको छ नि, अब फेरि मैले देखाउनु
अँ सर।
ल, मैले यो भ्यालु चाहिँ डाइरेक्ट लेखिदिएँ है त। यो चाहिँ मैले लेखिदिन्छु कति, 2 किलो न्युटन, र यो आउँछ हाम्रो समथिङ लाइक 3.46 किलो न्युटन। यो कसरी आयो भन्ने कुरा त थाहा भयो होला। यो माथि भनेको हाम्रो 4 साइन 30 डिग्रीबाट आयो र यो भनेको चाहिँ 4 कस 30 डिग्रीबाट आयो। 30 भनेको यो एङ्गल यहाँ दिएको छ र 4 भनेको यो दिएको छ हामीलाई। यहाँ छ कति हामीसँग 4 किलो न्युटन। यो जुन मोमेन्ट यहाँ आइरहेछ, मोमेन्ट आइरहेछ हाम्रो 2 kilo newton meter, 2 kilo newton meter. त्यस पछाडि चाहिँ रियाक्सनहरूको कुरा गर्दा चाहिँ एउटा रियाक्सन यो छ हाम्रो 8.92, एउटा रियाक्सन यो छ हाम्रो 4.08, 4.08 किलो न्युटन। अर्को रियाक्सन चाहिँ यतातिर लागिरहेछ, माइनस आएको थियो अघि होइन, माइनस भन्नाले अब हामीले यतातिर अज्युम गरिरहेको हुन्छौँ, यो रियाक्सन चाहिँ यतातिर आएको छ। यतातिर कति आएको छ भने चाहिँ 3.46 आएको छ। यो रियाक्सन चाहिँ 3.46 किलो न्युटन आएको छ। ल, अब यसलाई चाहिँ सल्भ गर्ने कोसिस गरौँ। नामहरू चाहिँ ए ए बी सी, यो भनेको डी, यो छ हाम्रो ई, यो छ हाम्रो एफ। ल, सियर फोर्स ए को लेफ्ट राइट गर्ने कि नगर्ने भन त? एमा चाहिँ
एमा पोइन्ट लोड छैन भने चाहिँ नगर्ने।
एमा पोइन्ट लोड एक्ट गरेको छैन भने त्यहाँ अब गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। नगर्दा नि किन हुन्छ भने त्यहाँको लोड चेन्ज हुँदैन, त्यो जिरो छ भने जिरो नै रहन्छ। यहाँबाट हेर्दा पनि जिरो, यहाँबाट हेर्दा पनि जिरो, किनभने यसको जुन इक्विभ्यालेन्ट पोइन्ट लोड छ त्यो त यहाँ एक्ट गरिरहेको हुन्छ नि त ठ्याक्कै बिचमा। सो यतातिर आएर मात्रै चेन्ज हुने हो। So shear force at A is equal to सिधै मैले जिरो राखिदिएँ। त्यसरी नै सियर फोर्स एट बीको लेफ्टमा, बीको लेफ्टमा गर्नु पर्ला त हामीले,
बीको लेफ्टमा गर्नुपर्छ रिएक्सन।
जिरो नै ए अँ हुन्छ।
रिएक्सन।
बीको लेफ्टमा एकचोटि हामीले यहाँबाट यतातिर हेर्छौँ भने हामीलाई यो मात्रै देखिन्छ। त्यसरी फेरि यहाँ आएर लेफ्टतिर हेऱ्यो भने एउटा त यो देखिन्छ, त्यस पछाडि अर्को एउटा यो पनि देखिन्छ, रियाक्सन पनि। सो यसको लागि हजुर
त्यो राइटमा जाँदा होइन सर? त्यो राइटमा जाँदा पनि त्यो 8.92 त राइटमा जाँदा देखिन्छ होइन?
जस्ट राइटमा उभिएर तिमीले यतातिर हेऱ्यो भने चाहिँ यो देखिन्छ 8.92 जस्ट राइटमा, लेफ्टबाट फेरि देखिँदैन त्यो। किन हामी लेफ्टबाट राइटतिर गइरहेको बेला नि जहाँ उभिरहेछौँ त्यसको लेफ्टतिर हामीले हेर्ने हो। जस्तै यहाँ उभिरहेछौँ भने लेफ्टतिर हेर्ने, यहाँ उभिरहेछौँ भने लेफ्टतिर हेर्ने, यहाँ उभिरहेछौँ भने लेफ्टतिर हेर्ने, योभन्दा राइटको चाहिँ कन्सिडर नगर्ने है। सियर फोर्स एट लेफ्ट, लेफ्टको कुरा गर्दा यो हामीलाई 3 किलोन्युटन पर मिटरको एउटा युडिएल देखिरहेछ, तलतिर छ, तलतिर छ भने यो के भइदिन्छ हाम्रो माइनस भइदिन्छ। सो 3 इन्टु 2 यो भनेको -6 किलोन्युटन। 3 इन्टु 2 किन गरेँ, यसको म्याग्निट्युड निकाल्नलाई। त्यसरी नै सियर फोर्स बीको राइटमा, बीको राइटमा हेर्छौँ भने बीको लेफ्टसम्म -6 आएको छ। अब त्यसमा चाहिँ अर्को के एड भइरहेछ एउटा हाम्रो 8.92, यो माथितिर गइरहेछ, माथितिर गइरहेछ भने यसलाई हामीले के गर्छौँ, प्लस गर्छौँ, प्लस 8.92, यो कति आयो हाम्रो 2.92 किलोन्युटन आयो। अब त्यसरी नै हामी फेरि अब यो सी पोइन्टमा आउँछौँ। सी को लेफ्ट राइट गर्नुपर्छ कि पर्दैन?
सीमा नगर्दा नि।
नगर्दा पनि हुन्छ।
सी पोइन्टमा मैले यहाँबाट हेर्दा पनि मलाई एउटा यो जुन लोड छ त्यो देखिन्छ नै, फेरि जस्ट राइटमा उभिएर हेर्दा पनि मलाई त्यति नै देखिन्छ। भन्नाले यो, यो र यो, यो तिनवटा मात्रै देखिन्छ, लेफ्टबाट पनि राइटबाट पनि यति नै देखिने हो। सो त्यो नगर्दा नि भयो। अब हेरौँ कतिसम्म आएको छ हामीलाई, 2.92 सम्म आएको छ। त्यस पछाडि फेरि हामीले के गर्छौँ, -1/2 इन्टु 2 इन्टु 1 गर्नु पर्यो हामीले। सो यो कति आइदियो भने 2.92, यो 2 ले यो 2 गयो अनि -1 भनेको 1.92 किलोन्युटन आयो। त्यस पछाडि आउँछौँ हामी अब डी पोइन्टमा। डी पोइन्टमा त गर्नुपर्छ होला होइन। सियर फोर्स एट डी को जस्ट लेफ्टमा गर्छौँ। जस्ट लेफ्टमा गर्दा हामीलाई यति मात्रै भ्याल्यु छ 1.92, किन जति यहाँबाट देखिरहेको थियो त्यति नै यहाँबाट पनि देखिन्छ मलाई। सो यसलाई मैले जस्ताको त्यस्तै लेखिदिएँ 1.92 किलोन्युटन। त्यसरी नै अब सियर फोर्स डी को जस्ट राइटमा आएँ।
जस्ट राइटमा आएर हेर्दा चाहिँ मलाई अब के देखिन्छ हेर त, यो 1.92 पहिलेदेखि छ, अर्को एउटा यो 4 किलोन्युटनको पनि त्यहाँ एड भइरहेछ, तलतिर छ भने यो माइनसमा गयो। सो यो कति आउँछ हामीलाई 2.08, तर माइनसमा 2.08 किलोन्युटन माइनसमा आयो। अब त्यस पछाडि आउँछौँ हामी ई पोइन्टमा। ई पोइन्टमा आयो भने सियर फोर्स एट ई, ई को फेरि लेफ्टमा हेर्नु पर्यो। अब लेफ्टमा हेर्दा चाहिँ मलाई कति देखिन्छ हेर त, राइटबाट मलाई कति देखिएको थियो, राइटबाट मलाई यतिसम्म आएको थियो। अब यो लेफ्टमा उभिएर हेर्दा अझै पनि मलाई त्यति नै देखिन्छ। सो सियर फोर्स एट ई को लेफ्टमा मलाई -2.08 किलोन्युटन नै देखियो। त्यसरी नै सियर फोर्स एट ई को जस्ट राइटमा आए, जस्ट राइटमा छ भने -2.08 पहिलेदेखि छ, त्यसमाथि चाहिँ एउटा यो 4.08 थपिएको छ जुन कि माथितिर गएको छ, यो भनेको प्लस 4.08। सो यसलाई हेर्छौँ भने यो कति आइदिन्छ 2 किलोन्युटन। अब फेरि आउँछौँ हामी सियर फोर्स एफ को लेफ्टमा। एफ को लेफ्टमा आयो भने यहाँबाट हेर्ने, यहाँबाट हेर्दा फेरि त्यति नै देखिन्छ मलाई जति यो एक अगाडि देखिएको थियो। सो यो भनेको 2 किलोन्युटन। त्यस पछाडि सियर फोर्स एफ को राइटमा हेर्छौँ। अब एफ को राइटमा हेर्नु भनेको चाहिँ यहाँ आएर हेर्नु हो। सो एफ को लेफ्टसम्म चाहिँ 2 थियो हैन, 2 पोजिटिभ थियो। अब यहाँ एउटा 2 किलोन्युटन तलतिर आइरहेछ, सो 2 नेगेटिभ भयो भने यो भनेको 2 माइनस 2 भनेको कति 0 किलोन्युटन। सो यतिसम्म हाम्रो भयो। अब यति भइसके पछाडि चाहिँ हामीले के गर्छौँ भने हामीलाई के कुरा थाहा छ यहाँ हेर त, सियर फोर्स यदि यसको लागि गर्दा, यो युडिएल को लागि गर्दा सियर फोर्स युडिएल को लागि के हुन्छ, प्याराबोला हुन्छ, सरी प्याराबोला होइन, सियर फोर्स हाम्रो युडिएल को लागि इन्क्लाइन्ड हुने हो। ल त्यसरी नै सियर फोर्स हामीले यसको लागि गर्यो भने, यो युभिएल को लागि गर्यो भने युभिएल को लागि के भइदिन्छ, यो प्याराबोला भइदिन्छ
भइदिन्छ।
है। इन्क्लाइन्डको लागि त मलाई त्यो इमेजिनरी वाला चाहिँदैन, मलाई कसको लागि चाहिन्छ, यो प्याराबोलाको लागि चाहिन्छ। अब प्याराबोलाको लागि मैले के गर्छु भने यो ठ्याक्कै यसको बिचमा भन्नाले यहाँबाट यो टोटल 2 छ भने यो ठ्याक्कै कतिमा गर्छु मैले 1 मिटरमा गर्छु। अब यो पोइन्टमा चाहिँ मैले सियर फोर्स निकाल्ने हो। यसको नाम केही हालिदिउँ, जस्तै म कहाँसम्म गएको छु भने एफसम्म गएको छु, पछि मलाई यो बिचको पनि चाहिन्छ, यसको नाम चाहिँ मैले जी राखिदिएँ, यसको नाम मैले एच राखिदिएँ। अहिले मैले कुन पोइन्टमा गर्ने हो, एच पोइन्टमा। यो जीमा त मलाई चाहिँदैन अहिले, because युडिएलको लागि इन्क्लाइन्ड छ, इन्क्लाइन्डमा त कर्भको कुरै आएन। अब मलाई केमा चाहिन्छ, यो एच पोइन्टमा चाहिन्छ सियर फोर्स।
सर,
हजुर
यो सियर फोर्स र यो त्यो बेन्डिङ मोमेन्ट कर्भ आउँदाखेरि इमेजिनरी रियल नगर्दा नि हुन्छ?
इमेजिनरी रियल नगर्दा नि हुन्छ, तर एउटा मिस्टेक हुने चान्स हुन्छ हामीलाई। जसरी कर्भ आउँदा चाहिँ माथिबाट जाने कि तलबाट जाने, त्यसमा चाहिँ मिस्टेक भइदिन्छ कुनै कुनै बेला। अब तुक्का यतिकै लाग्यो भने चाहिँ ठिक, होइन भने चाहिँ मिस्टेक हुने चान्स हुन्छ त्यहाँ।
यो हेरिटेज पब्लिकेसनको बुकले देखाएन कि, त्यही भएर।
त्यो धेरै बुकमा देखाएको हुँदैन त्यस्तो, तर त्यस्तो गाह्रो केही पनि छैन, एकचोटि तिमीले बुझिहाल्यौ भने चाहिँ यो गर्न सकिहाल्छौ, केही पनि छैन। ल यहाँ हेर न, जसरी तिमीहरूले यो सबै पोइन्टमा निकाल्यौ नि सियर फोर्स, त्यसरी नै अब यो एच पोइन्टमा चाहिएको छ क्या हामीलाई। सो एच पोइन्टमा निकाल्ने बेला हामीले के गर्छौँ भने हामीले यो यति मात्रै कन्सिडर गर्छौँ, यो यतिसम्म मात्रै कन्सिडर गर्ने हो, हामीले ठ्याक्कै आधी मात्रै कन्सिडर गर्छौँ। यदि यो 1 छ भने यसको आधी यो कति भइदिन्छ हाम्रो 0.5 भइदिन्छ आधीमा है। अब यसलाई चाहिँ लिएर हामीले सल्भ गरौँ। जस्तै सियर फोर्स एट एच गर्दा चाहिँ यहाँ हेर, सियर फोर्स एट एच गरिरहेछौँ भने फेरि यहाँबाट आउँछौँ हामी है, यो सुरुदेखि नै आउने, अब जसरी सबैमा गइरहेको थियौँ नि त्यसरी यसमा पनि जाने। सो यहाँ हेर त, यो कति छ हाम्रो 3 इन्टु 2 भइदिन्छ, यो भनेको माइनस 3 इन्टु 2, त्यस पछाडि प्लस 8.92, त्यस पछाडि फेरि यो तलतिर आइरहेछ। अब मैले यति मात्रै लिइरहेको छु भने यो के भन्छ, यो आधी मात्रै लिइरहेको छु भने त यसको जुन म्याग्निट्युड हुन्छ यो म्याग्निट्युड त यहाँ कतै एक्ट गर्छ होला नि त हैन, यहाँ कतै एक्ट गर्छ होला। सो यसको लागि मैले अब के गर्नु पर्यो भने तलतिर आइरहेछ भने माइनस लिने अनि 1/2 इन्टु, अब यो टोटल 2 छ भने यो डिस्टेन्स कति भइदिन्छ हाम्रो 1 मिटर इन्टु यो टोटल 1 छ भने यो आधीमा कति भइदिन्छ? 0.5 भइदिन्छ। बस यति गर्नुपर्ने छ हामीलाई, अरू केही पाइँदैन। ल यो भन त कति आउँछ?
2.675 छ।
2.67 कि 76?
67।
67। ल 2.67 किलोन्युटन, यहाँ चाहिँ 76 लेखेर छ।
हजुर।
ओके, यो छ हाम्रो एक्चुअल है, यो चाहिँ हाम्रो एक्चुअल भ्यालु आएको। अब यही चाहिँ हामीले इमेजिनरी हेरौँ, shear force at H imaginary. Imaginary भनेको के गरिन्छ भने चाहिँ लिनियर भनेर, जस्तै एउटा भ्यालु यहाँ आएको छ, अर्को भ्यालु यहाँ आएको छ। अब एक्चुअलमा कि त यसरी जान्छ होला है, कि त यसरी जान्छ होला, कि त यसरी जान्छ होला तलबाट। तर हामीले इमेजिन के गर्छौँ भने यो चाहिँ लिनियरली गइरहेछ, यसरी सिधा गइरहेछ। सिधा जानुको मतलब के, यहाँ ठ्याक्कै मिड पोइन्टमा चाहिँ भ्यालु कति आउनु पर्यो? This plus this divided by 2 आउनु पर्यो। यदि यो 2 छ र यो 4 छ भने यो बिचमा कति आउनु पर्यो? 3 आउनु पर्यो नि त हैन, 2 3 अनि 4। तर यहाँ अब यो 3 भन्दा कम आयो भने तलबाट पास हुन्छ, हैन? यदि यो 3 भन्दा बेसी आएको छ भने चाहिँ माथिबाट पास हुन्छ। अब इमेजिनरी हेरौँ कति आउँछ। इमेजिनरी भनेको यो बिचको पोइन्टको एक अगाडिको पोइन्ट र एक पछाडिको पोइन्ट, मतलब बी को र सी को। अब बी को जस्ट राइटमा कति आएको छ हेर त, बी को जस्ट राइटमा कति छ हाम्रो? 2.92 छ, 2.92। यो सी भन्दा है, यो सी भन्दा जस्ट एक अगाडिको कति छ? 2.92 छ। अब ठ्याक्कै यो भन्दा एक पछाडिको भ्याल्यु मतलब यो 1.92 प्लस 1.92, माइनस छ भने माइनस लेख्ने, डिभाइडेड बाई 2, यो कति आयो भन त?
2.42।
2.42। ल अब यहाँ हेर, यसले काम चाहिँ कसरी गर्छ म भनिदिन्छु, अब त्यति बुझिहाल्यो भने त सकिहाल्यो। यहाँ हेर, सुरुको पोइन्ट कति छ मेरो? 2.92 छ, 2.92 छ, यो भयो एउटा पोइन्ट। अर्को पोइन्ट यहाँ हेर्छु भने यो पोइन्ट हाम्रो सी को पोइन्ट है, यो बी को राइट 2.92, त्यस पछाडि कति छ? 1.92। 1.92 भनेको त पक्कै पनि योभन्दा तल होला कतै हैन, यहाँ होला 1.92 होला, यहाँ छ। अब यदि यो दुईटालाई मैले लिनियरली जोडेँ भने, यसरी यदि मैले जोडिदिएँ भने इमेजिनरी लाइन सम्झेर यसको ठ्याक्कै बिचमा, यो लाइनको ठ्याक्कै बिचमा, मतलब यो डिस्टेन्स कति छ हाम्रो? यो डिस्टेन्स 2 छ। यो 2 भनेको अब ठ्याक्कै बिचमा कति? 1 मिटरमा। यदि यो 1 मिटरमा इमेजिनरी हेरिरहेछौ भने कति आइरहेछ मेरो? 2.42 आइरहेछ, 2.42 आइरहेछ। तर एक्चुअलमा त्यो कहाँबाट पास भइरहेछ? 2.67बाट पास भइरहेछ। अब 2.67 चाहिँ यो पोइन्टभन्दा माथि हुन्छ कि यो पोइन्टभन्दा तल हुन्छ?
माथि हुन्छ।
माथि हुन्छ।
पक्कै पनि माथि हुन्छ भनेपछि यहाँ कतै छ होला हैन। अब भनेको यो पोइन्टबाट यो पोइन्ट जानलाई कहाँबाट गइरहेछ भने यसरी गइरहेछ, यसरी गइरहेछ, यो पोइन्ट भएर गइरहेछ। कति छ त एक्चुअल? 2.67 किलोन्युटन यहाँबाट पास भएर गइरहेछ। यसको मतलब हाम्रो प्याराबोला कसरी बन्छ त? यस्तो सेपमा बन्छ, यसरी तलबाट जाँदैन। यति कुरा चाहिँ बुझ्नुपर्छ हामीले, बस अरू केही होइन। यसमा क्लियर भयो कि भएन यो कुरा?
सर यसलाई कन्केभ अपवार्ड भन्छन् कि कन्केभ डाउनवार्ड?
भयो सर।
यो भनेको कन्केभ अपवर्ड, यदि बेसी आयो भने चाहिँ कन्केभ अपवर्ड हुन्छ, जस्तो कि अहिले आएको छ। कम आयो भने चाहिँ कन्केभ डाउनवर्ड जान्छ तलबाट। अब बेन्डिङ मोमेन्टमा पनि यसरी नै गर्छौँ। बेन्डिङ मोमेन्टको लागि जसरी हामीले सबैको बेन्डिङ मोमेन्ट निकाल्छौँ नि, त्यस्तै अब यसको बेन्डिङ मोमेन्ट पनि निकाल्ने हो। अब यसको यो त हामीले निकालिहाल्यौँ। मानौ यो पोइन्टमा यदि बेन्डिङ मोमेन्ट चाहिन्छ भने, सरी यो एच पोइन्टमा यदि बेन्डिङ मोमेन्ट चाहियो भने यसले दिन्छ कि दिँदैन मोमेन्ट? यो जुन हामीले एउटा लिएका छौँ नि यो बिचमा, यसले त मोमेन्ट पक्कै पनि दिन्छ होला। अब यसले कति डिस्टेन्समा मोमेन्ट दिन्छ भने यहाँ हेर त, यो टोटल 1/2 into 1 into 0.5 into distance कति भइदिन्छ होला त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स
2 into 0.5 by 3।
कति रे?
2 into 0.2 into 0.5 by 3।
2 into कि 2 प्लस भनेको कसको लागि तिमीले भनिरहेछौ?
त्यो 90 डिग्री साइडबाट बी बाई थ्री भयो नि सर, नन 90 डिग्री साइडबाट टु बी बाई थ्री हुने भयो नि।
यताबाट चाहिँ बी बाई थ्री हुन्छ भने यो बी भनेको हाम्रो 1 छ।
2 plus 2 into 0.5 by 3 हुने भयो लास्ट टोटल डिस्टेन्समा पार उतादेखि भयो।
यहाँ हेरौँ एकचोटि है फेरि, यस्तो छ, यस्तो छ, यस्तो छ, त्यस पछाडि यहाँ यस्तो भएको छ, अनि यो भयो यति छ। यो चाहिँ यतातिर पनि गयो होला है। यो भनेको हाम्रो यो टोटल भयो, यति छ हाम्रो 2 मिटर, यति छ हाम्रो 1 मिटर, र यो भनेको हाम्रो एच भइहाल्यो। अब यो एच पोइन्टमा मलाई मोमेन्ट चाहिएको छ, मानौँ यो एच पोइन्टमा मलाई मोमेन्ट चाहियो। यो भनेको कति छ? 3 किलो न्युटन, यो भनेको हाम्रो 2 मिटर छ, र यो टोटल छ हाम्रो 1 किलो न्युटन पर मिटर, र यो जुन बिचको पार्ट हामी लिइरहेछौँ त्यो कति भइदिएको छ? 0.5 किलो न्युटन पर मिटर भइदिएको छ। सो अब मलाई यो एच पोइन्टमा मोमेन्ट चाहियो। एच पोइन्टको मोमेन्टको लागि मैले के गर्छु भने moment at H is equal to, यसले कुन डाइरेक्सनमा दिन्छ यो 3 किलो न्युटनले? क्लकवाइज कि anti Clockwise?
Anti clockwise.
Anti क्लकवाइजमा दिन्छ।
Anti clockwise.
Okay, so minus 3 into 2 into distance कति हुन्छ यहाँसम्मको लागि, एचसम्मको लागि?
3 मिटर।
एचसम्मको लागि कति हुने भयो?
3।
3 हुँदैन नि, अब यसको लोड त यहाँ एक्ट गरिरहेको छ नि त बिचमा, होइन?
ए 2 हुने भयो, 2।
के हुन्छ सर त्यो?
बिचमा छ भने यो 1 र यो 1 भनेको यो कति भइदिन्छ? 2 भइदिन्छ। त्यसरी नै अर्को एउटा यहाँ सपोर्ट रियाक्सन आएको छ। सपोर्ट रियाक्सन कति हाम्रो? 8.92।
8.92।
यसले क्लकवाइजमै दिन्छ, सो यो प्लस 8.92 इन्टु डिस्टेन्स कति हुन्छ?
1।
1 हुन्छ। गुड। त्यस पछाडि अर्को अब यो युडिएलले दिने भयो। युडिएल यो जुन हामीले आधी पार्टमा लिइरहेछौँ यो एचवालामा हो, त्यसकोले चाहिँ दिन्छ हामीलाई। अब यसको लोड चाहिँ यहाँ एक्ट गरिरहेछ, यसको यो जुन पोइन्ट लोड छ त्यो यसले पक्कै पनि कुन डाइरेक्सनमा दिन्छ? एन्टी क्लकवाइजमा। सो हामीले लिन्छौँ यसलाई माइनस, होइन?
क्लकवाइज।
एन्टी क्लकवाइजमा घुमाउनु खोज्छ नि त, यसरी यसरी घुमाउन खोज्छ यो पोइन्टको अबाउटमा।
माइनस।
सो माइनस, अब यसको म्याग्निट्युड हेरौँ पहिला कति छ, 1/2 इन्टु यो डिस्टेन्स भनेको 1 इन्टु यसको इन्टेन्सिटी भनेको 0.5, यो भनेको त यसको म्याग्निट्युड भयो। अब डिस्टेन्स कति हुन्छ भने यो डिस्टेन्स मात्रै हुन्छ नि त मोमेन्टको लागि, हो कि होइन? सो अब 90 डिग्री साइडबाट हामीले यदि लिइरहेछौँ भने चाहिँ यसको यो सेन्ट्रोइड त यहाँ छ, सेन्ट्रोइडमा एक्ट गर्छ। सो 90 डिग्रीबाट साइडबाट लिँदा चाहिँ यो कति भइदिन्छ? 1/3 अफ 1 भइदिन्छ। बुझ्यो कुरा?
सर।
सर।
हजुर।
बुझेँ बुझेँ सर।
ल अब त्यसो भए यसलाई क्यालकुलेट गर्नु कति आउँछ, अनि बाँकी अरू अरू पोइन्टको त मोमेन्ट निकाल्न सकिहाल्छौँ नि, जसरी नर्मली सबैको निकाल्छौँ हामीले। अनि हामीले यसको मोमेन्ट निकालेको हुन्छौँ, हामीले यसको मोमेन्ट निकालेका हुन्छौँ। यो दुइटैको मोमेन्टलाई एड गर्ने, डिभाइड बाई 2 गरिदिने इमेजिनरीको लागि, र यो दुइटैलाई कम्पेयर गर्ने। इमेजिनरी भन्दा यदि ठुलो छ भने, यदि यो value if MH is greater than MH imaginary, यदि इमेजिनरी भन्दा ग्रेटर छ भने चाहिँ कन्केभ अपवर्ड हुन्छ, र यदि इमेजिनरी ठुलो छ भने that is MH is less than MH imaginary, यति बेला चाहिँ कन्केभ डाउनवर्ड हुन्छ। कन्केभ अपवर्ड भनेको यस्तो हो, कन्केभ डाउनवर्ड भनेको यस्तो हो है। र यसमा चाहिँ क्युबिक आउँछ अब मोमेन्टमा। सो क्युबिक आउँदा चाहिँ बेसी फ्ल्याट नबनाउनु, क्युबिकमा चाहिँ हल्का यस्तो खाले बनाइदिनु है, क्युबिकमा अलि बेसी कर्भ बनाइदिने। प्याराबोलामा चाहिँ अलि बेसी फ्ल्याट हुन्छ, तर क्युबिकमा चाहिँ अलि बेसी कर्भ जस्तो हुन्छ त्यो, किन डिग्री त्यसको बेसी भइरहेछ, 3 डिग्रीको हो त्यो। ल यसको पनि एकचोटि आफैले पनि ट्राई गर्नु, बाँकी अब हामीले सियर फोर्सको त अहिले गरिहाल्यौँ, बेन्डिङ मोमेन्टको चाहिँ एकचोटि आफैले पनि ट्राई गर्नु र मैले पनि यसको सल्युसन भयो भने पठाइदिउँ ल, हुन्छ?
हजुर, हुन्छ सर।
ल त्यसो भए आजलाई हजुर।
सर, मोसको नोटहरू हालिदिनु होला नि।
मोसको नोट त्यही पुरानैवाला मैले दिएको छु कि छैन तिमीहरूलाई? अहिले नयाँ यसको बनाएकै छैन।
छैन। छैन दिनुभएको।
ल पुरानोवालाको चाहिँ मैले लिङ्क पठाइदिउँला है त।
हस्, हुन्छ।
ल अहिलेलाई चाहिँ यति नै सक्यो। भोलि हामीले ट्रसको गर्छौँ। ट्रसको गर्ने कि त्यो गर्ने के भन्छ मोमेन्ट अफ इनर्सिया?
त्यही गर्दा नि हुन्छ सर।
ट्रसभन्दा बेसी इम्पोर्टेन्ट अब मार्क वाइज हेर्छौ भने त्यही मोमेन्ट अफ इनर्सिया नै हो। ल अब भोलिको चाहिँ भोलि हेरौँ ल।
मोमेन्टहरू
के भयो अरे?
तिनीहरू चाहिँ अरू इजी नै हुन्छ।
इजी त सबै इजी, अब क्वेसन चाहिँ नहेरेको कुनै कुनै बेला आइदिन्छ, जस्तै यसै पालि सोधेको थियो त्यो आउट अफ सिलेबस टाइपकै थियो त्यो question, mass moment of inertia. हामीले पढ्नुपर्ने चाहिँ एरिया।
त्यो आरसिसीको फ्ल्यान्स सेक्सनको एनालाइसिस चाहिँ कहिलेदेखि हुन्छ सर?
फ्ल्यान सेक्सनको अब भोलि हामीले गर्छौँ सिङ्गलीको डिजाइन, डब्ली फ्ल्यान्सको भनौँ न आइतबार सोमबारबाट।
हस्, हुन्छ सर।
आजलाई मैले सकेँ है त।
हस् सर।